काठमाडौँको प्रदर्शनी मार्ग यतिबेला नेपाली कांग्रेसको १४औं महाधिवेशनको मतदानमा प्रचारमय बनेको छ। प्रदर्शनी मार्गमा पदाधिकारी तथा केन्द्रीय सदस्यका उम्मेद्वारका समर्थकहरू नारा लगाउँदै पर्चा र कार्ड बाँड्नमा व्यस्त थिए। आफ्नो पक्षका नेताका लागि प्रतिनिधि तथा कार्यकर्ताले सकेसम्म पर्चा बाँड्ने लहर नै चलेको थियो। तर प्रतिनिधि र कार्यकर्ताले पर्चा बाँड्ने भन्दा सडकमा पर्चा छर्दा सडक पर्चाले नै ढाकिएको थियो। कांग्रेसको महाधिवेशन उद्घाटन स्थल र राष्ट्रिय सभागृहमा मतदान हुने भएकाले त्यस वरपर 500 मिटर क्षेत्रभित्र निर्वाचनसँग सम्बन्धित कुनै पनि ब्यानर, भित्तेलेखन, पोस्टर, पम्फलेट आदि राख्न नपाइने आचार संहिता छ। यही कारण भृकुटी मण्डपभित्र कुनै पनि प्रचार सामग्री छैन। तर प्रदर्शनी मार्गमा भने समर्थकहरूले आफ्नो उम्मेद्वारको ब्यानर टाङ्ने, पम्फलेट तथा प्रचार बनाएर महाधिवेशनका प्रतिनिधिहरूलाई बाँड्ने गरे। उनीहरू मत माग्दै पर्चा र कार्ड बाँडिरहेका थिए। तर लिनेले पनि पर्चालाई सडकमा फाल्ने र प्रतिनिधि तथा कार्यकर्ता आफैले पनि सडकमा त्यत्तिकै पर्चा फाल्दा सडक पर्चै पर्चाले ढाकिएको थियो। भोट माग्ने काम केवल पर्चा छर्नमा मात्र पनि सीमित भएन। पदाधिकारी तथा केन्द्रीय सदस्यका उम्मेद्वारका समर्थकहरूले नारा लगाउँदै आफ्नो नेताका लागि मत माग्न कसैले लोकगीत गाए त कसैले देउडा। भोट माग्ने शैली पर्चा छर्ने, गीत गाउनेमा मात्र पनि सीमित थिएन। कसैले छाता बनाएर भोट मागिरहेका थिए भने कसैले छातीमा लोगो टाँसेर भोट मागे। भोट माग्नेहरूको भिडमा कोही टोपी लगाएर बसेका थिए भने कोही फोटो टाँसेको पानीको बोतल बाँडिरहेका थिए। यस्तै कोही कलम वितरण गर्दै थिए भने कोही मास्क, सेनिटाइजर वितरण गरेर प्रचार गरिरहेको देखिए।
मोहनबहादुर बस्नेत खुल्लामा 64 हो, 64। मोहनबहादुर बस्नेत खुल्लामा 64।
कांग्रेसको जारी १४औं महाधिवेशनमा नेतृत्व चयनको मतदानमा प्रहरीको गाडीमा समेत पर्चा राखेको अस्वाभाविक दृश्य समेत देखियो। यति मात्र होइन, नाराबाजी र प्रचारबाजी गर्नेहरूकै अगाडि एक शारीरिक अपाङ्गता भएका व्यक्ति पनि थिए। तर उनलाई त्यो हुलमा ज्यान जोगाउनै मुस्किल परेको थियो। उनलाई न त राम्ररी बस्ने व्यवस्था मिलाइएको थियो, न त सहजतापूर्वक मतदान गर्ने व्यवस्था नै गरिएको थियो।
त्यहाँ म चाहिँ अट्न सक्दिनँ, मलाई धकेलिन सक्छन् अनि भिड छ, त्यो भिडबाट मलाई चाहिँ च्यापिएर जानु अप्ठ्यारो हुनसक्छ। त्यही भएर मैले चाहिँ सुरक्षितको लागि सजिलै भोट हाल्न जाने ठाउँ नजिक आएर बसिरहेको छु। यो व्यवस्थापनको चाहिँ एकदमै चाहिँ लापरवाही हो। मलाई मात्रै होइन, अरू पनि म जस्ता वृद्धहरू छन्, अपाङ्गहरू छन्, धेरैलाई देखेँ, कसैलाई पनि राम्रोसँग चाहिँ ट्रिट गरिएको र व्यवस्थापन गरिएको मैले देखिनँ, पाइनँ। यो चाहिँ अलि लापरवाही हो र यो अलिकता व्यवस्था गरेको र नेग्लिजेन्सी गरेको जस्तो भन्छु मैले।
यसरी कांग्रेसमा आगामी नेतृत्व चयनका लागि भएको मतदानका क्रममा भोट माग्न अपनाइएको शैलीलाई कांग्रेसकै पदाधिकारी तथा केन्द्रीय सदस्यले समेत रुचाएनन्। उनीहरू भोट माग्न अपनाइएको यस प्रकारको प्रचार शैली देखेर खुसी थिएनन्।
यो जुन किसिमको अलि प्रचारबाजीहरू छ नि, जसरी बाजागाजासहित कसैले पानी मागेर कसैले पैसा दिएर पनि अनेक किसिमको चाहिँ भोट माग्ने यो जुन चाहिँ छ, त्यो अहिले चाहिँ हामी नेपाली काङ्ग्रेसका चाहिँ अहिलेका युवा साथीहरू चाहिँ विशेष गरी चाहिँ त्यो कुरा स्पष्ट भएर आइसक्नु भएको छ, उहाँले परिवर्तन चाहनु खोज्नु भएको छ उहाँहरूले चाहिँ।
यो त एकदम विखण्डन भएको छ यो प्रचार प्रसार। यसरी यो प्रचार प्रसार यो गरेर यो नेतृत्वहरूले यति प्रसार गर्नै पर्ने थियो। नेतृत्वले सही नेतृत्व गरेर सही मूल्याङ्कन गर्यो भने यो प्रचार प्रसारको आवश्यकता नै पर्ने थिएन। ल हेर्नु त, यो फोहोर पनि बढाएको छ। यो प्रसारको फजुल खर्च कुनै एउटा आश्रमहरूमा नेपाली कांग्रेसको नाम दिएर गरेको भए त त्यो आश्रित अपाङ्ग अनाथहरूले केही सहुलियत त हुन्थ्यो नि।
यसरी भृकुटी मण्डपभित्र मतदान भइरहँदा बाहिर नेताहरू प्रतिनिधिहरूसँग भोट मागिरहेका थिए। तर मतदातासँग मत मागिरहेका बेला पनि नेताहरू महाधिवेशनपछि पार्टी एक ढिक्का भएर अघि बढ्ने दावी गरिरहेका थिए।
हामी सबै युनाइटेड भएर यो आपसको चुनाव हो, यो के अरे कांग्रेस कांग्रेस बीचको छनौट हो। त्यसले गर्दाखेरि यो चुनावपछि जो विजयी हुन्छ उसले नेतृत्व लिन्छ, के अरे जसले के अरे विजय प्राप्त गर्दैन उसले सहयोग गर्छ र विजय प्राप्त गर्ने के अरे साथीले हारेको साथीहरूलाई समेटेर अगाडि बढ्छ।
पहिला पार्टीभित्रै न्यायोचित व्यवस्थापन गर्न सक्यौँ भने मात्रै देशको जिम्मेवारी पाउँदा त्यहाँ पनि व्यवस्थापन गर्न सकिन्छ। पार्टीमै अस्तव्यस्त भयो भने देशको जिम्मेवारी बोक्दाखेरि अस्तव्यस्तै भइन्छ। त्यस कारणले गर्दाखेरि यो अस्तव्यस्त कारणलाई चाहिँ नि सुव्यवस्थित गर्दै अगाडि बढाउने हाम्रो योजना छ।
योपालि 50% भन्दा बढी चाहिँ युवाको यहाँनिर प्रेजेन्स छ, 40% भन्दा बढ्ता चाहिँ एजुकेटेड युवाको यहाँनिर प्रेजेन्स छ, इन्टरनेटको समाजमा जोडिएका युवाको प्रेजेन्स छ। यही हो परिवर्तनको सङ्घार भनेको, यही हो। मेरो विचारमा एउटा नयाँ ऊर्जा र हिजोको चाहिँ अनुभव र मेच्योरिटी लिएर अगाडि बढ्छ।
लोकतन्त्रको सुन्दर पक्ष भनेको प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा प्रचार प्रसार हुनु पनि स्वाभाविक हो, तर भृकुटी मण्डपमा कांग्रेसको नयाँ नेतृत्व चयनका क्रममा भोट माग्न अपनाइएको शैलीले सडक कुरूप बनेको छ। यसको सफाई मतदानपछि कसले गर्ला त्यो भने हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत ढकालको रिपोर्ट।